यस वर्षको बहुप्रतीक्षित दक्षिण भारतीय फिल्म बाहुबली २ को चर्चा यति बेला विभिन्न कारणले छ। केही दिन अगाडि फिल्मका प्रोड्युसरले एमिरेट्स एयरलाइन्समाथि रङ्गभेदको आरोप लगाए र अहिले खबर बाहिर आएको छ कि फिल्म केही सिन लिक भएको छ। रिपोर्टका अनुसार धेरै सोसियल प्लेटफर्महरूमा फिल्मको प्रिभ्यू सोबाट केही भिडियो यति बेला भाइरल बनेको छ। बताए अनुसार भिडियोलाई ट्विटरमा पनि रिपोस्ट गरिएको थियो, तर अहिले उपलब्ध भने छैन। तर फिल्मका प्रोड्युसर सोभ्यू यो खबरलाई खण्डन गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, विभिन्न देशहरूको सेन्सर बोर्ड बाहेक बाहुबली २ अन्य कतै देखाइएको छैन। बताइदिउँ, बाहुबलीको पहिलो भाग पनि रिलिज अगावै अनलाइनमा लिक भएको थियो। खबर अनुसार फिल्मको पहिलो विकेन्ड लगभग सबै टिकट बुक भइसकेको छ र केही ट्रेड एनालिस्टका अनुसार बाहुबली 1000 करोड कमाउने पहिलो भारतीय फिल्म बन्न सक्छ। फिल्म दुनियाँभरको 5000 सिनेमा हलमा रिलिज हुँदैछ। हिन्दी चलचित्र बाहुबली २ हेर्न दर्शकले एउटा टिकटको 2400 भारतीय रुपियाँ तिर्नुपर्ने भएको छ। चलचित्र निर्माण संस्था र सिनेमा हल मिलेर टिकटको दर रेट सार्वजनिक गरेको भारतीय मिडियाले उल्लेख गरेको छ। यो रेट सबै हलमा भने होइन। सुविधा सम्पन्न हलमा बाहुबली २ हेर्न चाहनेले प्रति टिकट 2400 भारतीय रुपियाँ खर्च गर्नुपर्ने भएको छ। फिल्मको रिलिज मिति नजिकै गर्दा टिकट बुकिङ सुरु भएको छ भने टिकट बुकिङ समेत धमाधम भएको भारतीय मिडियाले लेखेको छ। कटप्पाले आफ्नै राजालाई कसरी धोका दिए र बाहुबली २ हेरेपछि दर्शक प्रष्ट हुनेछन्। यो फिल्म तामिल, तेलुगु, हिन्दी लगायत अन्य भाषामा समेत निर्माण भएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.